Hello, hello.
Good evening, sir.
नमस्ते sir.
Good evening, sir.
नमस्ते। Good evening, guys.
After a long time.
Yes, after long time. यो अपडेट भइरहेको थियो कि जुम अपडेट भएको रहेछ अहिले। सुन, हामी चाहिँ रिडक्स रियाक्सन पढिरहेको थियौँ, थाहा छ होला नि?
हजुर सर।
आज सर, आज लेक्चर 7 हो।
आज लेक्चर 7 होला। अनि यो सेभेन्थ लेक्चरमा हामी के पढ्छौँ थाहा छ?
न्युमेरिक।
Numerical section. मैले बेसिक कुरोहरू गराएको थिएँ। आज हामी के गर्छौँ? रिडक्स टाइट्रेसनको केही न्युमेरिकलहरू गर्छौँ। एकदमै गाह्रो गाह्रो न्युमेरिकलहरू तिमीले एकदम सजिलो तरिकाले गर्न सक्छौ। म केही तरिकाहरू सिकाउँछु होइन, एकदमै गाह्रो गाह्रो न्युमेरिकलहरू एकदम ए भाइ म्युट गरेर बस प्लिज, म फेरि बाध्य हुन्छु म्युट गर्नलाई है। ध्यान दिएर सुन्नुहोस्, बुझेन, ध्यान दिएर सुन है। यो न्युमेरिकल सेक्सनको क्वेसन गर्नुभन्दा पहिला एउटा सानो कुरो बुझ है। मलाई भन त गाइज, यो ग्राम इक्विभेलेन्टको फर्मुला के हो? What is the formula of gram equivalent? ल त, what is the formula of gram equivalent? तिनवटा फर्मुला सम्झिराख। एउटा फर्मुला भनेको वेट बाई इक्विभेलेन्ट वेट, अर्को भनेको नर्मालिटी इन्टु भल्युम लिटर, अर्को भनेको मोल इन्टु भ्यालेन्सी फ्याक्टर। यो तिनवटा फर्मुला हो। ल न, what is the formula of gram equivalent भन त? Weight by equivalent weight, normality into valency, normality into volume, तर भल्युम लिटरमा हुनु पर्यो, अनि मोल इन्टु भ्यालेन्सी फ्याक्टर। यो तिनवटा फर्मुला कसको फर्मुला थाहा छ? Formula of gram equivalent. अब ध्यान दिनुहोस् न, अर्को इम्पोर्टेन्ट कुरो सुन है। एउटा रियाक्सन म तिमीलाई दिइरहेको छु है। ए प्लस बी ले के दिइरहेछ? सी प्लस डी दिइरहेछ। A plus B give C plus D, A plus B give C plus D. एउटा सानो कुरो के बुझ्नु पर्यो, gram equivalent of A is equal to के हुन्छ? Gram equivalent of B is equal to के हुन्छ? Gram equivalent of C is equal to के हुन्छ भने ग्राम इक्विभेलेन्ट अफ डी। यो चाहिँ सम्झिराख्नु। यदि ए ले बी सँग रियाक्सन गरेर सी र डी बनाइरहेछ भने के बुझ्नु पर्यो? ए को gram equivalent is equal to के हुन्छ? बी को gram equivalent is equal to के हुन्छ? सी को gram equivalent is equal to के हुन्छ? डी को ग्राम इक्विभेलेन्ट। यो चाहिँ सम्झिनु पर्यो तिमीहरूले। ए भाइ केही त बोल यार।
हो सर, हो।
हुन्छ सर।
ल भन, ग्राम इक्विभेलेन्टको तिनवटा फर्मुलाबाट त के के बाबु? मलाई भन त, कुनै पनि अर्ग्यानिक कम्पाउन्ड होइन रियाक्सन हुँदाखेरि, इन अ रियाक्सन होइन, in a reaction organic compound केमा कन्भर्ट हुन्छ भन त? अर्ग्यानिक कम्पाउन्ड केमा कन्भर्ट हुन्छ? CO2 मा। याद छ मैले भनेको थिएँ? जस्तै कि formic acid in a reaction केमा कन्भर्ट हुन्छ भन त?
Carbon dioxide and water.
Carbon डाइअक्साइडमा। ल भन, benzoic acid in a reaction केमा कन्भर्ट हुन्छ?
Carbon dioxide.
Yes, organic compounds in a reaction convert हुन्छ केमा भन? CO2 मा। सुन गाइस, कोही कोही स्टुडेन्ट नयाँ पनि होला, धेरै नयाँ पनि एडमिसन गरेर रहेछ होइन। सो जो नयाँ स्टुडेन्ट छ उनीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ हाम्रो सेकेन्ड लास्ट लेक्चर चलिरहेछ रिडक्स रियाक्सनको। यसपछि हामी नयाँ टपिक स्टार्ट गर्छौँ, अनि त्यो टपिकबाट तिमी मजाले बुझ्छौ, अन्त यो पनि बुझ्छौ होला, नबुझे पनि सुन मजाले, यो तिमीहरूको बिचबाट पर्यो होइन। यसपछि हामी स्टार्ट गर्छौँ नयाँ टपिक, अनि मजाले बुझिहाल्छौ तिमीहरू है त। मैले एउटा सानो कुरो तिमीलाई पढाएको थिएँ होला, यो चाहिँ एकदम मन्त्र भनेर भनेको थिएँ, गोल्डन की पोइन्ट्स भनेर। मलाई भने इन रियाक्सन Fe+2 केमा कन्भर्ट हुन्छ भने Fe+3 मा कन्भर्ट हुन्छ, बुझ्यौ नि? ल भने Fe+2 Fe+3 मा कन्भर्ट भयो भने what is the valency factor भन त?
1।
यस।
1।
ल भन, organic compound in a reaction, organic compound जस्तो कि फर्मिक एसिड भयो, अक्जालिक एसिड भयो, एसिटिक एसिड भयो, यिनीहरू केमा कन्भर्ट हुन्छ भने CO2 मा कन्भर्ट हुन्छ कि। SN+2 केमा कन्भर्ट हुन्छ? SN+4 मा कन्भर्ट हुन्छ। Iron oxalate, this is iron oxalate. ल न guys, ferrous oxalate, ferrous oxalate केमा कन्भर्ट हुन्छ भन त? Fe+3 र CO2। र याद गर मैले भनेको थिएँ FeC2O4 भनेको फेरस अक्जालेट हो।
जसको भ्यालेन्सी फ्याक्टर कति हुन्छ? 3 हुन्छ। मैले भनेको थिएँ, याद छ? यो सम्झिराख्ने यो कुराहरू। यो I minus K minus Cl minus, sorry, I minus Cl minus Br minus acidic मिडियममा केमा कन्भर्ट हुन्छ? I2Cl2 Br2 मा कन्भर्ट हुन्छ। जस्तो कि केआई एसिडिक मिडियममा केमा कन्भर्ट हुन्छ? I2 मा कन्भर्ट हुन्छ। भ्यालेन्सी फ्याक्टर कति हुन्छ? 1 हुन्छ। ल भने I minus basic मिडियममा केमा कन्भर्ट हुन्छ भन त? IO3 माइनसमा कन्भर्ट हुन्छ। And what is the valency factor भन त गाइज? भ्यालेन्सी फ्याक्टर कति होला भन त? भ्यालेन्सी फ्याक्टर कति होला गाइज भन त? 6 होला बेसिक मिडियममा। सल्फाइट केमा कन्भर्ट हुन्छ भने सल्फेटमा कन्भर्ट हुन्छ। सल्फाइट केमा कन्भर्ट हुन्छ? सल्फेटमा कन्भर्ट हुन्छ। नाइट्राइट केमा कन्भर्ट हुन्छ? नाइट्रेटमा कन्भर्ट हुन्छ। H2O2 oxidising agent पनि हो, रिड्युसिङ एजेन्ट दुइटै हो के, अक्सिडाइजिङ एजेन्ट पनि रिड्युसिङ एजेन्ट पनि। ल न, अक्सिडाइजिङ एजेन्टको रूपमा रोल प्ले गर्यो भने केमा कन्भर्ट हुन्छ भन त? H2O पानीमा कन्भर्ट हुन्छ। रिड्युसिङ एजेन्टको रूपमा रोल प्ले गर्यो भने केमा कन्भर्ट हुन्छ भन त? O2 मा कन्भर्ट हुन्छ, अक्सिजनमा कन्भर्ट हुन्छ। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर, यो लेक्चरहरू चाहिँ जो हजुरले पढाउनु भएको छ छवटा अगाडिको कहाँ पाउँछ?
यो लेक्चर कहाँ पाउँछ भन्दाखेरि राजेश केमिस्ट्री 7.0। यदि तिमीलाई मैले लिङ्क पठाएको छु भने।
छैन सर।
हजुर,
त्योमा त केही नै छैन, मैले हेरेको थिएँ।
गाइडमा हेर न नानी, त्यहाँ छ लेक्चर। ए बाबु नानीहरू, अरू बाबु नानीहरू भनिदेऊ त, छ कि छैन?
ए हुन्छ।
छ सर, गाइडमा त्यहाँ
छ सर। छ सर। गाइडमा।
सबै सिस्टमेटिक छ कि छैन भन त?
गाइड। सबैको छ।
सब छ।
ल नोमेनक्लेचरको क्वाड पनि छ कि छैन भनिदेऊ त?
छ, सब।
छ।
अब थाहा छ बाबु नानीहरू, नोमेनक्लेचर र आइसोमेरिजमको कम्बो क्वाड पनि लिन्छु म, कम्बो क्वाड, कम्बो क्वाड। अब केही दिन डबल डबल क्लास गर्नुपर्छ जस्तो लागिरह मलाई।
हो सर, गरौँ।
ल ल सुन गाइज, ल ल, अब हामी के गर्छौँ, यो थ्योरीलाई बुझ्दै एउटा नुमेरिकल गराउँछु अनि बल्ल तिमीलाई।
सर, यो डब्लु बाई ई भनेको चाहिँ के अरे?
ए भाइ, ग्राम इक्विभेलेन्टको फर्मुला हो। डब्लु भनेको वेट हो, डब्लु भनेको वेट हो रे, वेट। ई भनेको इक्विभेलेन्ट वेट हो। This is the formula of gram equivalent. W by E भनेको ग्राम इक्विभेलेन्ट हो, जसको अर्को फर्मुला के हो? Normality into volume litre. सुन त, तिमीलाई कसैले क्वेसन यो सोध्यो त, बहुत अच्छा क्वेसन दिउँ एउटा। ल, एउटा क्वेसन तिमीलाई कसैले यो सोध्यो, ल कसैले सोध्यो equivalent weight of HCOO।
Sir, mass by equivalent weight भनेको त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट होइन सर?
त्यही त भने ग्राम इक्विभेलेन्ट भनेकै नम्बर अफ ग्राम इक्विभेलेन्ट भन्नु। मलाई भन बाबु रे, मोल भने के हो
म ग्राम इक्विभ्यालेन्ट मास भनेर बसेको नि त सर।
भन?
अनि
मोल भने के हो? वेट बाई मोलिकुलर मास हो किन भन सर?
हो सर।
त्यो त नम्बर अफ मोलको फर्मुला हो भाइ। एउटै कुरा त भन्ने, मोल भन, नम्बर अफ मोल भन, एउटै कुरा भएन? नम्बर अफ ग्राम
होइन, ग्राम इक्विभ्यालेन्ट मास भन्ने नि त हुन्छ नि त सर। मैले त अनि त्यही ग्राम इक्विभ्यालेन्ट मास भनेको इक्विभ्यालेन्ट वेट हुन्छ नि त।
ग्राम इक्विभेलेन्ट भने थाहा छ कसै कसैलाई थाहा छ?
अनि ग्राम इक्विभ्यालेन्ट मासको चाहिँ ग्राम पर मोल हुन्छ त्यसको, जस्तै मोलर मास।
सुन्नु न, कसै कसैले होइन ग्राम इक्विभेलेन्टलाई सिम्पली इक्विभेलेन्ट पनि भन्छ कि, कसै कसै नम्बर अफ इक्विभेलेन्ट पनि भन्छ, कसै कसै नम्बर अफ ग्राम इक्विभेलेन्ट पनि भन्छ कि। ल तिमीलाई कसैले कसैले यो सोध्यो, equivalent weight of HCOOH is, option दियो एम, अप्सन दियो M by 2, M by 3, M by 4, यसरी अप्सन आयो। Equivalent weight of HCOOH is के होला आन्सर?
एम।
एम होला, किनभने फर्मिक एसिडको भ्यालेन्सी फ्याक्टर कति हुन्छ? 1 हुन्छ। अब ध्यान दिनुहोस् न, सेम क्वेसन हल्का डिफरेन्स हेर। Equivalent weight of HCOOH in a reaction, मलाई भन त, इन अ रियाक्सन HCOOH केमा कन्भर्ट हुन्छ याद गर त गाइस।
Carbon dioxide.
हो, CO2 मा कन्भर्ट हुन्छ। अब हेर, HCOOH convert हुन्छ, CO2 मा कन्भर्ट हुन्छ। हामी के निकालौँ? फर्मिक एसिडको भ्यालेन्सी फ्याक्टर निकालौँ। ल भन, यहाँ चाहिँ फर्मिक एसिडमा कार्बनको अक्सिडेसन स्टेट कति हुन्छ भन त? फर्मिक एसिडमा कार्बनको अक्सिडेसन स्टेट कति हुन्छ?
यो फर्मिक एसिड हो नि, हेर त, H C double bond OH, यही हो नि फर्मिक एसिड भने होइन?
Plus
Minus minus plus plus minus plus, यहाँ माइनस यहाँ प्लस भने कति हुन्छ भन त बाबु? कति हुन्छ रे?
+2. +2.
भनेको यो +2 भयो कार्बन, यो +4 भयो। ल भन, +2बाट +4मा जानु, +2बाट +4मा जानु, चेन्ज कतिले भयो? +2बाट +4मा जानु भनेको चेन्ज कतिले भयो भन त? 2ले चेन्ज भयो। +2बाट +4मा जानु भनेको चेन्ज भनेको 2ले भयो। कतिवटा कार्बन देखिरहेको छु ए भाइ? कतिवटा कार्बन? एउटा कार्बन देखिरहेको छु। 2 इन्टु 1 भनेको 2, 2 इन्टु 1 भनेको 2, भ्यालेन्स फ्याक्टर 2 हुने भयो, 2 हुने भयो।
2.
हो, यो यही सम्झाउनु खोजिरहेको मैले। Formic acid in case of के भन्छ, formic acid valency factor in a reaction of formic acid कति होला भन? Molecular weight, molecular weight by 2, molecular weight by 3, डीमा molecular weight. के होला आन्सर गाइज भन त गाइज?
M by 2.
मैले यो दुईटा क्वेसनको डिफरेन्स बुझ्यौ? फर्स्ट क्वेसन के सोधिरहेछ? Equivalent weight of formic acid is, and the correct answer is M. Second question के सोधिरहेछ? Equivalent weight of formic acid, equivalent weight of formic acid in a reaction, रियाक्सनमा formic एसिडको equivalent weight कति होला? And the correct answer is के भन्छ? M by 2। बुझ्यो? किनभने हामीलाई के थाहा छ, रियाक्सनमा फर्मिक एसिड केमा कन्भर्ट हुन्छ भन त? एउटा कुनै रियाक्सनमा फर्मिक एसिड केमा कन्भर्ट हुन्छ भने CO2मा convert, Carbon डाइअक्साइडमा convert हुन्छ।
Carbon dioxide.
खतरा क्वेसन होइन गाइज यो?
एकदम खतरा छ।
एकदम खतरा।
यो र यो मैले तिमीलाई गोल्डन की पोइन्टमा लेखाएको छ कि छैन भने त बाबु? यो गोल्डन की पोइन्टमा, त्यही भएर मैले तिमीलाई अस्ति भनेको थिएँ, golden key point is very very important के। गोल्डन की पोइन्ट is. हजुर, बोल्न भाइ, के बोल्यो भने खुसी लाग्छ क्या मलाई।
हो।
ल अब ध्यान सुन, क्वेसन दिइरहेको छु हेर। रिडक्स टाइट्रेसनको एउटा बहुत अच्छा क्वेसन।
सर, त्यो माथिको कसरी निकाल्नु भयो एकपल्ट देखाइदिनु न।
कुन?
त्यो HCOOH को मात्रा। अलि
ए भाइ, यो त एसिड हो नि त। एसिडको लागि के हुन्छ याद गर त।
ए, बुझेँ सर, बुझेँ sir.
यो अर्ग्यानिक एसिड हो। In case of organic acid number of COOH भनेको भ्यालेन्सी फ्याक्टर हो, याद गर त।
Yes sir.
हजुर, र रियाक्सन दिइरहेको छ है त, रियाक्सन दिइरहेको V2O5, V2O5 reaction गर्यो, FeO सँग कन्भर्ट भयो VO plus Fe2O3। ध्यान मलाई भन त, यो कम्प्लिट रियाक्सन छ है, योसँग यो रियाक्सन गर्यो, यो बन्यो है। 2 moles of V2O5 completely react with how many moles of FeO? ध्यान सुन्नु, क्वेसनले के भनिरहेको छ? 2 moles of V2O5, 2 moles of V2O5 completely react with how many moles of FeO? Complete reaction भइरहेछ। हामीलाई के थाहा छ भन त गाइज? हामीलाई के थाहा छ? Gram equivalent of V2O5 is equal to gram equivalent of FeO is equal to gram equivalent of VO is equal to gram equivalent of FeO हो किन भन त?
Yes sir.
हो सर।
अब हेर, 2 moles of V2O5 completely react with how many moles of FeO? मलाई त गाइज, V2O5 को ग्राम इक्विभेलेन्ट FeO को ग्राम इक्विभेलेन्टसँग बराबर हुन्छ कि हुँदैन भन?
हुन्छ।
ल भन मलाई भन त, यसको ग्राम इक्विभेलेन्ट भने के हो मोलको टर्ममा भन? मोलको टर्ममा मोल इन्टु भ्यालेन्सी फ्याक्टर हो किन भन? यसको पनि मोल इन्टु भ्यालेन्सी फ्याक्टर मोलको टर्ममा, किनभने तिमीलाई मोल दिइरहेछ। सो हामीले के गर्नु पर्यो? पहिला यसको र यसको भ्यालेन्सी फ्याक्टर निकाल्नु पर्यो। रियाक्सन दिइरहेछ। ल भन, V2O5मा भेनेडियमको अक्सिडेसन स्टेट भनेको +5 भयो, यहाँ भनेको +2 भयो। ल भन, +5बाट +2मा जानु भनेको चेन्ज कतिले भयो भन? +5बाट +2मा जानु भनेको चेन्ज कतिले भयो?
+3।
यस, +3 नभन्नु, 3ले भयो।
कतिवटा भ्यानेडियम देखिरहेको छौ? दुईटा।
दुईटा।
3 इन्टु 2 भनेको 6 भयो। ल भन, यो +2 हो, यो +2 भयो, +2बाट कतिमा गयो भन त? +3मा गयो। +2बाट +3मा गयो, चेन्ज कतिले भयो भन? +2बाट +3मा चेन्ज भनेको भयो भने 1 इन्टु 1 भनेको 1।
वान।
मैले भ्यालेन्सी फ्याक्टर निकालिसकेँ। अब म के गर्छु होला भन त गाइस? अब म के गर्छु होला?
मोलले
ग्राम, सुन सुन, solution, gram equivalent of V2O5 is equal to म के गर्छु भन त? ग्राम इक्विभेलेन्ट अफ के गर्छु बाबु रे? एफइओ गर्छु, हो कि भन? Gram equivalent of V2O5 equal to gram FeO गर्छु। ल न, ग्राम इक्विभेलेन्ट अफ V2O5 भनेको मोल इन्टु भ्यालेन्सी फ्याक्टर गर्नु पऱ्यो कि परेन भन त?
पर्यो sir.
Mole into valency factor गर्नु पऱ्यो कि परेन भन बाबु रे?
पर्यो पर्यो।
Mole into valency factor, mole into valency factor, mole into valency factor. Mole कति? 2 मोल इन्टु 6।
2 मोल
उता के निकाल्नु पर्ने रहेछ? मोल निकाल्नु पर्ने छ।
X.
म एक्स मानिदिन्छु अथवा म एन पनि मान्न सक्छु। के अरे भ्यालेन्सी फ्याक्टर कति एफइओ को? ल Therefore x equal to कति हुने बाबु?
1। 12 mole.
12। अप्सन के के दिएको थियो रे बाबु? अप्सन 6, अप्सन 3, अप्सन 12, अप्सन 4। यो चारवटा अप्सन दिएको थियो। आन्सर के होला? 12। ल भने खतरनाक क्वेसन हो कि होइन?
सर, यसलाई चाहिँ ब्यालेन्स गरेर गर्न मिल्छ सर?
Sir, 12को सर तरिकाले गर्ने।
हो, त्यही त मैले सिकाउन खोजिरहेको छु। ब्यालेन्स गरेर गऱ्यो, that is the mole concept. Mole कन्सेप्टबाट गर्न खोज्यो भने तिमीले रियाक्सनलाई ब्यालेन्स गर्न सक्नु पर्यो। तर मैले तिमीलाई ब्यालेन्स नगरिकन डिरेक्ट यसरी गर्न मिल्छ। ग्राम इक्विभेलेन्टबाट क्वेसन गर्यो भने no need to balance the reaction, balance रियाक्सनलाई balance गरिराख्नु पर्दैन। यही त प्लस पोइन्ट हो नि। बुझ्यौ गाइज?
Yes sir.
Yes sir, बुझ्यो।
मैले तिमीलाई कुनै पनि रियाक्सनमा कुनै एउटा कम्पाउन्डको भ्यालेन्सी फ्याक्टर कसरी निकाल्ने मजाले सिकाएको छु, बहुत प्र्याक्टिस पनि गराएको छु, याद छ? डिफ्रेन्ट डिफ्रेन्ट केसेस गराएको थिएँ, याद छ? डिफ्रेन्ट डिफ्रेन्ट केसेस, एउटै मोलिकुलको एउटा एटम अक्सिडाइज भयो, अर्को एटम रिड्युस भयो, के के गराएको थिएँ, याद छ? यो त सिम्पल वाला केस भयो।
Yes sir.
केही त बोल न भाइ।
Sir,
हजुर भन।
सर, मोल कन्सेप्टको पनि हिसाब यस्तै गर्न मिल्छ होला त है?
मजाले गर्न मिल्छ नि भाइ।
सर, यो रिएक्सनहरू दिया हुन्छ कि याद गर्नुपर्छ?
होइन, कहिले काहीँ तिमीलाई यो रियाक्सन दिएको हुन्छ, कहिले काहीँ फलानु रियाक्सन फलानु भन्ने हुन्छ। नेक्स्ट क्वेसनतिर जाऊँ।
सर, एउटा अझ यस्तै क्वेसन दिनु।
यस अझै रे 10वटा गराउँछु कहाँ, अझै अझै गर्छु। ल, Cl2 plus KiO3 reaction गरेर के बनायो? Cl minus plus KiO4 बनायो, ठिक छ। अब तिमीलाई दिइरहेको छु 200 ml comma 0.5 molar KiO3 completely react with how many moles of Cl2? 0.1, 0.2, 0.3, 0.4, 0.1, 0.2, 0.3, 0.4। ल भन, हामीलाई के थाहा छ गाइज? भन त, हामीलाई के थाहा छ?
ग्राम इक्विभेलेन्ट इक्वल हुन्छ सबको।
हामी के गर्छौँ थाहा छ? Gram equivalent of KiO3 equal to के गर्छौँ? ग्राम इक्विभेलेन्ट अफ के गर्छौँ? Cl2 गर्छौँ। त्यसको लागि तिमीले के थाहा हुनु पर्यो? भ्यालेन्सी फ्याक्टर थाहा हुनु पर्यो। ल भने यहाँ क्लोरिन भनेको जिरोमा छ कि छैन भने त जिरो। ल जिरोबाट -1मा जानु, चेन्ज कतिले भयो?
वान।
वानले चेन्ज।
वानले।
1 इन्टु 2 भने कति भयो? 2 भयो कि भएन? ल भन। ल, KiO3 iodine कतिमा छ भन त?
भयो।
ए बाबु, कतिमा?
+1।
सर, किन त्यस्तो गर्ने सर?
+5।
सिधै भोल्युम इन्टु उ गर्न मिलेन, भोल्युम इन्टु normality equals to.
रे रे पागल रे, रे पागल रे, माइन्ड नगर है, म यसरी बोल्दाखेरि माइन्ड नगर्नु प्लिज है, म जिस्केर मात्र भने हो।
होइन, केही छैन।
मोलारिटी छ नि त, मोलारिटी देखा नि त, अनि नर्मालिटी निकाल्दाखेरि मोलारिटी इन्टु भ्यालेन्सबाट गर्नु परेन भन त मलाई। तिमीलाई यहाँ नर्मलिटी दिएको भए गर्नु पर्दैन थियो, म माने मैले गर्नु पर्दैन थियो। तर तिमीलाई यहाँ के दिइरहेको छ भन त? कता गयो तिमीहरू?
बुझेँ बुझेँ सर, बुझेँ।
बुझेँ सर।
मोलारिटी दिइरहेको नि त तिमीलाई। तो बोलो मेरे लाल।
Yes sir.
ल अब त्यस्तै भन, +5बाट तिमीलाई हेर न, जेपीको क्वेसन यस्तो हलुवा जस्तो लाग्छ नि, पहिला पढाउनु त देऊ।
बुझेँ बुझेँ सर।
+5बाट +7मा गयो। ल न गाइस, +5बाट +7मा जानु भनेको चेन्ज कतिले भयो भन त? चेन्ज कतिले भयो?
टूले।
टूले भयो। यहाँ कतिवटा आयोडिन देखिरहेको छु?
एउटा।
एउटा।
2 इन्टु 1 भनेको 2। यस्तो हामीले खुब प्र्याक्टिस गरेको छौँ नि पहिला।
हो।
हो। अब ल, अब हाम्रो काम के हो भन त? हाम्रो काम के हो?
Equivalent weight.
Formula लाउने निकाल।
Gram equivalent of Cl2 equal to gram equivalent of KiO3 गरिदिने। ल, मैले तिमीलाई सिकाएको थिएँ, तिनवटा फर्मुला छ। एउटा वेट दिएको छ भने वेट बाई इक्विभेलेन्ट वेट गर्ने, मोल दिएको छ भने मोल इन्टु भ्यालेन्सी फ्याक्टर गर्ने, र नर्मेलिटी दिइरहेको छ भने नर्मालिटी इन्टु भल्युम लिटरमा गर्ने। ल न, यहाँ नर्मेलिटी दिएको छैन, मोलारिटी दिइरहेको छ भने कसरी लाने भन त? मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टर गर्नु पर्यो। ल भन, मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टर गर्दाखेरि how many moles भनिरहेको छ Cl2, n गरिदिउँ, यही निकाल्नु पर्ने हो, मोल निकाल्नु पर्ने हो। So mole into valency factor, mole into valency factor, valency factor Cl2 को कति? 2। ल भने एन इन्टु 2 गर्दा हुन्छ हेर त गाइस।
हुन्छ।
एन इन्टु 2 गरेर यो के आयो भन त? यो के हो? एन इन्टु 2 भने के हो?
ग्राम इक्विभ्यालेन्ट।
कसको कसको?
क्लोरिन।
यस। अब र ग्राम इक्विभ्यालेन्ट अफ KiO3, तिमीलाई यो KiO3 को के दिइरहेछ भने मोलारिटी दिइरहेछ। नर्मेलिटीमा लगाउँ, कसरी लाने भने त 0.5 इन्टु भ्यालेन्सी फ्याक्टर। ल भने यो भनेको एन हो कि भन त? इन्टु भल्युम लिटरमा हुनु पर्यो।
हो।
भनेको N into 2 equal to 0.5 into valency factor कति भयो भन त? KiO3 को भ्यालेन्सी फ्याक्टर 0.2 भयो। सरी, लिटर पो 0.5 इन्टु 2 गर होइन, इन्टु भल्युम लिटर भनेको 0.2 भयो। 0.5।
नर्मालिटीमा कन्भर्ट गर्नुपर्छ सर यो।
अनि फर्मुला त्यही होइन र, नर्मालिटी इन्टु भल्युम लिटर होइन? This is the formula of gram equivalent हो नि त guys. Molarity into volume liter formula होइन नि त, नर्मालिटी इन्टु भल्युम लिटर हो नि त फर्मुला। निकाल त, एन निकाल त कति आउँछ होला?
0.1।
0.21, 0.1 आउँछ होला।
0.1 आउँछ।
0.1 के।
मजा आयो गाइज? कति क्वेसन मजा आयो?
एकदम सर, बवाल।
Mind blowing sir.
यही क्वेसन स्टुडेन्टलाई दियो भने घुमे घुमे गर्छ कि।
सर, अरू जरा फेरि।
अब रुक न, 10वटा गरेर पुरै जेपिएनपी क्वेसन गराइदिन्छु भाइ यार, पुरै जेपिएनपी क्वेसन म गराइदिन्छु। अनि अन्त म तिमीलाई जब क्वाड गराउँछु नि च्याप्टरको, अनि तिमीलाई फिल हुन्छ ओ my God, के फिल हुन्छ रे बाबु?
Oh my
My God.
आज कतिजना नयाँ छ ह्यान्ड रेज गर त गाइज। नयाँ स्टुडेन्ट ह्यान्ड रेज गर त। नेट पनि लास्टै स्लो रहेछ यहाँको यार आज। ल नेक्स्ट क्वेसन ट्राई गर्छौ?
हुन्छ।
एउटा क्वेसन खास खोजिरहेको छु कि त्यो जहाँ खुब सोधिरहेको हुन्छ क्वेसन कि।
ल मलाई त गाइस तिमीलाई मैले अघि एउटा कुरो भनेको थिएँ, कुनै पनि अर्ग्यानिक एसिड रियाक्सन मतलब रियाक्सनमा पार्टिसिपेसन गरिरहेको छ भने केमा कन्भर्ट हुन्छ भन त?
CO2।
CO2। ल न फर्मिक एसिड कुनै कम्पाउन्डसँग रियाक्सन गरिरहेको छ भने फर्मिक एसिड केमा कन्भर्ट हुन्छ? CO2 मा। अनि त्यो बेला भ्यालेन्सी फ्याक्टर कति हुन्छ फर्मिक एसिडको?
2।
2 हुन्छ। याद छ नि, निकालेको थियौँ नि हामीले, हो कि भन त?
हजुर।
एउटा क्वेसन गरिहालौँ भने त्यसलाई फिल आइहाल्छ कि। क्वेसन के अरे बाबु?
Question.
1 mole of formic acid oxidized by, soon, 1 mole of formic acid, 1 mole of formic acid oxidized by how many moles of K2Cr2O7 in acidic medium? ल, 1 mole of formic acid oxidized by हैन how many moles of K2Cr2O7 in acidic medium? अप्सन्सहरू दिइरहेको छु तिमीलाई, म अप्सन दिइरहेको छु, सरी सोल्युसन कहाँ लेखिरहेको छु यार। अप्सन ए दिइरहेको छु 1/3, अप्सन बी दिइरहेको छु 1/6, 1/4, 1/5। निकाल है।
Sir 1 minute sir.
2 minute ल्याउन।
1/3 हुन्छ सर।
1/3 sir.
1/3 आयो?
Yes sir.
ल निकालौँ। होइन मलाई केही थाहा छैन, मलाई के थाहा छ भन्दाखेरि 1 mole of formic acid how many mole of, म के गरिदिन्छु gram equivalent of formic acid is equal to gram equivalent of के गरिदिन्छु K2Cr2O7 गरिदिन्छु, ठिक छ। यति मैले मात्र जानेको छु। ग्राम इक्विभेलेन्ट अफ सोल्युसन हेर, gram equivalent of HCOOH is equal to
Sir option A हो ल, right answer 100%।
Yes sir.
ल सुन, gram equivalent of HCOOH is equal to gram equivalent of K2Cr2O7, ठिक छ। Now tell me, यहाँ जुन मोल दिइरहेको छ, मोल 1 मोल दिइरहेको छ, 1 मोल इन्टु भ्यालेन्सी फ्याक्टर मैले तिमीलाई भनेको थिएँ गाइस, फर्मिक एसिड रियाक्सन केमा कन्भर्ट हुन्छ भन त?
2
CO2 मा Convert 2 हुन्छ।
CO2।
2।
हो, यो चाहिँ थाहा हुनुपर्छ कि यो गोल्डन की पोइन्टबाट आएको पोइन्ट हो किन भन। ल न, K2Cr2O7 को भ्यालेन्सी फ्याक्टर कति हुन्छ मैले भनेको थिएँ बाबु, K2Cr always 6 हुन्छ भनेको n into 6 गरिदिन्छु म, n भनेको मोल हो।
6।
ओ my god, n is equal to 2/6 equal to 1/3। ल भन, मजा आयो कि आएन भाइ?
बहुत मजा आयो।
धेरै बच्चा घुमे घुमै गर्छ,
Mind blowing sir, mind blowing.
धेरै बच्चा घुमे घुमै गर्छ।
यही प्लस टूमा सर यस्तै सोध्यो भने झ्याउ भइहाल्छ।
तिमीहरूको मनमा लागिरह होला यस्तै टाइपको अर्को पनि गरोस् न त, जाओस् न त्यो एउटा क्वेसन। थाहा छ तिमीलाई मैले यो कुरो पनि पढाएको थिएँ। एफएएस भनेको के हो guys? FAS
Iron sulphur.
Ferrous ammonium sulphate भनेको थिएँ, याद छ? एफएएस भनेको ferrous ammonium sulphate.
Yes sir.
More More salt.
More salt.
ल न, मोर सल्टको भ्यालेन्सी फ्याक्टर कति हुन्छ याद छ? मोर सल्टमा Fe plus 2, Fe plus 2, Fe plus 3मा convert हुन्छ।
One.
अरू कुनै पनि कम्पोनेन्टको के हुँदैन, अक्सिडेसन स्टेट चाहिँ चेन्ज हुँदैन। सो एफएएस भनेको फेरस अमोनियम सल्फेट भनेको मोर सल्ट हो। मोर सल्टको भ्यालेन्सी फ्याक्टर कति हुन्छ? 1 हुन्छ। मैले भनेको थिएँ, याद गर। चलो चलो क्वेसन करो। 1 मोल अफ, मजा आइरहेको छ नि गाइज? योस्
एकदम sir.
Hello guys, hello hello.
Hello sir, hello.
ए मेरो आइप्याडको ब्याट्री चार्ज थिएन नि त 15-20 दिनदेखि, ब्याट्री सक्यो कि, अनि अहिले म ल्यापटपबाट बोलिरहेको छु, ट्याब्लेटै स्विच अफ भयो कि। भोलि गरौँला क्लास, हुन्छ?
हस् सर।
Okay sir.
है
मजा
हुन्छ सर।
भोलि गरौँ।
खतम भइहाल्यो सर।
ओके सर।
मजा आइरहेको थियो सर अब।
चार्जमा लगाएर हुँदैन सर।
चार्जमा लगाएर अलिक रिस्की हुन्छ, हुन त हुन्छ गाइज होइन, तर अलिक रिस्की त रिस्की हुन्छ कि, त्यही भएर नगरे मैले खासमा। यो
भोलि डबल सर।
जुम चाहिँ एकदमै बढी पावर लिने हो कि खासमा जुमले, अनि चार्जमा लाउँदाखेरि एकदमै हिट हुन्छ कि। भोलि गरौँला नि, के छ र?
सर भोलि नै मजा लिन्छु।
हुन्छ सर।
ल ल सर।
तर मजा आइरहेको थियो सर।
ल भोलि गरौँला, भोलि सकौँला, भोलि बढी नै पढौँला बरु है।
यस हुन्छ सर।
ल होइन, खासै यस्तो भयो कि म मेरो दिमागमा के थियो भन्दाखेरि चार्जमा होला भनेर दिमागमा थियो, धेरै दिनदेखि क्लास भएको थिएन नि त, अनि अहिले ठ्याक्क घर आउँदाखेरि बाहिर गएको थिएँ, घर आउँदाखेरि चाहिँ चार्ज रहन्छ न, हतपत मैले जोडिहालेँ, 15-20% जति चार्ज थियो।
हुन्छ सर, हुन्छ।
सक्यो, भोलि गरौँला, केही छैन।
सर तपाईँको र जेएन सरको एउटै ट्याब हो?
भोलि यो सकियो। के अरे? एउटै ट्याब हो, मैले मगाइदिएको थिएँ जेएन सरलाई युएसबाट।
My God.
तिमीलाई पनि चाहिन्छ भने म मगाइदिन्छु।
हामी गरिब।
सर जुमको लिङ्क पनि एउटै होइन?
हामीहरू गरिबहरूलाई सर गाह्रै छ।
ल भाइ ल, एकदम मोमो खुवाउँछु सबैलाई है।
Oh my God.
अस्तिदेखि भनिराख्नु भएको तपाईँले।
मैले खुवाएको थिएँ त अस्ति, सोध न, अस्ति मैले सोने खुवाएको थिएँ त। ल भाइ, भोलि भोलि 9:15मा है।
फेरि सर अब एकचोटि।
Okay sir.